धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहे पत्रकार विकास घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी शुभकामना मन्तव्यतर्फ लाग्छौँ। शुभकामना।
माननीय निरन राईज्यू, उहाँले पक्कै पनि धनकुटाको मात्रै नभएर देशभरको पत्रकार, देशभरमा पनि 14वटा जिल्लाका पत्रकारहरूको मर्म र भावनामा चोट पुग्ने काम गरेको छ। चोट पुग्ने काम पत्रकारहरूलाई जबसम्म गरिन्छ तबसम्म पत्रकारहरूले साँच्चै नै राम्रो गरी लेख्न बोल्न सक्ने कुरालाई कुण्ठित गर्न खोजिएको छ। यो कुण्ठित गर्ने प्रावधानलाई चाहिँ यहाँको पहल हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यो अहिले विधेयकहरू जसरी जुन जुन प्रक्रियाबाट ल्याइरहेको छ, यसमा कम्तीमा पनि सांसदहरू, माननीयज्यूहरू जति पनि विज्ञ हुनुहुन्छ।
22 वर्ष पुगेको छ र केन्द्रमा 26औं वर्ष पुगेको छ र यो निकै नै असार महिना जस्तो लाग्छ। 2061 सालको असार महिनामा हामीले त्यहाँ गठन गरेका थियौँ र हाम्रो तेजनारायण सिंहको श्रीमती आइतामाया चेम्जोङ लगायतका हामी त्यहाँ थियौँ र त्यतिखेर निकै नै गम्भीर परिस्थिति, त्यतिखेरको समयले नजरअन्दाज गर्ने हो भने त्यो संस्थामा पुनः तर।
उठेका भाषाहरूको संरक्षण सम्वर्धन गर्नको निमित्त यो कोशी प्रदेशभन्दा बाहेकका जिल्लाहरूमा पनि, विशेष गरेर कोशी प्रदेश बाहेकका अन्य प्रदेशमा ती भाषाहरू कामकाजी भाषाको रूपमा त्यहाँका प्रदेश सरकारहरू ल्याइँदैछ। त्यो कामकाजी भाषाको रूपमा आएपछि त्यो भाषा त्यसै जीवित भयो। त्यस कारणले गर्दाखेरि राई भन्ने समुदाय त मन लाग्छ कोशीभन्दा बाहिर त कहीँ देखिँदैन। को भावनालाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। आम पत्रकारहरूको भावनामाथि कुठाराघात गर्नुहुन्न। यो कुरामा म पूर्ण रूपमा चाहिँ म यसमा चाहिँ अडिग छु। म यो भन्दा तलमाथि गर्न सक्दिनँ। यसर्थ म तपाईँहरू ढुक्क रहनुहोस्। मलाई लाग्छ यी अहिलेका कोशी प्रदेशको सरकार भनेको नेकपा एमालेको मात्रै होइन, नेकपा एमाले र नेपाली कङ्ग्रेस यो मुलुकको चाहिँ सबैभन्दा ठुला राजनीतिक दलहरूको शक्ति हो। यसर्थ मलाई लाग्छ अहिले आन्दोलनमा चाहिँ सहभागी भइरहनु हुने मित्रहरू पनि मैले देखिरहेको छु। अब यो पत्रकार महासङ्घ कोशी प्रदेशको अध्यक्ष कुन राजनीतिक दलको भने राजनीतिक दलसँग सम्बद्ध रहेको धनकुटा के हो भन्ने सबै कुरा चाहिँ सबै हामीलाई थाहा छ। यसर्थ यसलाई चाहिँ कसरी पत्रकारहरूसँग छलफल गरेर यसलाई निष्कर्षमा पुग्ने र त्यो चाहिँ अब आम सञ्चार विधेयकलाई चाहिँ गुमराह पार्ने र त्यसलाई चाहिँ निष्क्रिय बनाउने काम मात्रै होइन, हामीले चाहिँ आम सञ्चार विधेयकलाई चाहिँ जति सक्दो चाँडो पत्रकारहरूको पक्षमा बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई क्रियाशील बनाउने काममा लाग्नु नै सबै तपाईँ हाम्रो लागि हितकर्य हुन्छ भन्ने खालको मलाई लाग्दछ। यसर्थ म।
यो विषयमा यिनै कुराहरू राखेर यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा बोलाएर केही कुरा राख्ने अवसर पनि दिनुभएको छ। र मैले चाहिँ यो थलथलेतिर चाहिँ हाम्रो शहीदगञ्ज गाउँपालिकाको अध्यक्ष मनोज राईको बुवा चाहिँ बित्नु भएको आज सातौं दिन भएको छ। यसर्थ त्यहाँ पुग्नुपर्ने कार्यक्रम पनि रहेको कारणले गर्दाखेरि म यहाँहरूको कुरा मैले चाहिँ भाषा त झन् त्यसै कमजोर हुने भइहाल्यो। त्यस कारणले गर्दाखेरि विशेष ढङ्गले नेतृत्वसँग पनि यो विषयको विषयमा गम्भीर ढङ्गले छलफल पनि भएको छ। अब सम्भव भएसम्म अब कोसिस गरौँ, तर अहिले यो विधेयकमाथिको संशोधन चाहिँ 41 जनाको परेको छ। त्यस कारणले गर्दा यो विधेयक अब कसरी कार्यान्वयन गर्ने अलिक चुनौती चाहिँ बनेको छ। मैले अब यो भाषा आयोगको विषयमा म यति कुरा राखेँ र यो सँगसँगै अहिले विशेष गरी आम सञ्चार विधेयक प्रदेशमा यो आएको छ र यो आम सञ्चार विधेयकसँग सञ्चारकर्मीहरूसँग जोडेर हामीले नहेर्ने भने हिजो लोकतान्त्रिक आन्दोलनको क्रममा यो हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निमित्त सञ्चार माध्यमहरूको निकै ठुलो भूमिका छ। 2046-47 सालको जनआन्दोलनको क्रममा जति आन्दोलन भयो त्यो मिडियाहरूले, कान्तिपुर लगायतका थुप्रै मिडियाहरूले के गर्थे? अब आज 62-63 सालकोमा पनि त्यस्तो रह्यो भनेपछि आज जुलुस चाहिँ तपाईँको सयौँजना निस्क्यो भने भोलि त्यसलाई चाहिँ बढाएर चाहिँ तपाईँको अलिक बढाएर सङ्ख्या बढाउने खालको पनि थियो। त्यसले यो खालको कस्तो माहौल सिर्जना गर्थ्यो भने धनकुटामा धेरै आन्दोलनमा सहभागी भयो भन्ने खालको त्यो मिडियाले बजाउने बित्तिकै सुनसरीमा बढ्थ्यो, सुनसरीको मिडियाले त्यो बजाउने बित्तिकै अरू मोरङमा बढ्थ्यो। त्यसरी त्यसरी गर्दा गर्दै मुलुकभरि एउटा चाहिँ यो सञ्चार माध्यमको निकै ठुलो भूमिका छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई ढुक्क हुनुहोस्, तपाईँहरूले यो लोकतन्त्रको उपज, लोकतन्त्रकै उत्पादन भएका यी राजनीतिक दलहरू जो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्ता यो नेपालका ठुला राजनीतिक दलहरूले कुनै पनि हिसाबले सञ्चारकर्मीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर, सञ्चारकर्मीहरूलाई चाहिँ कुनामा राखेर, सञ्चारकर्मीहरूलाई चाहिँ कमजोर बनाएर कुनै पनि हालतमा लोकतन्त्र सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब काहीँ यो विषयमा मैले हिजो अस्ति 45 सालको जनआन्दोलनको क्रममा जति आन्दोलन भयो त्यो मिडियाहरूले, कान्तिपुर लगायतका थुप्रै मिडियाहरूले के गर्थे, अब आज 62-63 सालकोमा पनि त्यस्तो रह्यो भनेपछि आज जुलुस चाहिँ तपाईँको सयौँजना निस्क्यो भने भोलि त्यसलाई चाहिँ बढाएर चाहिँ तपाईँको अलिक बढाएर सङ्ख्या बढाउने खालको पनि थियो। त्यसले यो खालको कस्तो माहौल सिर्जना गर्थ्यो भने धनकुटामा धेरै आन्दोलनमा सहभागी भयो भन्ने खालको त्यो मिडियाले बजाउने बित्तिकै सुनसरीमा बढ्थ्यो, सुनसरीको मिडियाले त्यो बजाउने बित्तिकै अरू मोरङमा बढ्थ्यो। त्यसरी त्यसरी गर्दा गर्दै मुलुकभरि एउटा चाहिँ यो सञ्चार माध्यमको निकै ठुलो भूमिका छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई ढुक्क हुनुहोस्, तपाईँहरूले यो लोकतन्त्रको उपज, लोकतन्त्रकै उत्पादन भएका यी राजनीतिक दलहरू जो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जस्ता यो नेपालका ठुला राजनीतिक दलहरूले कुनै पनि हिसाबले सञ्चारकर्मीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर, सञ्चारकर्मीहरूलाई चाहिँ कुनामा राखेर, सञ्चारकर्मीहरूलाई चाहिँ कमजोर बनाएर कुनै पनि हालतमा लोकतन्त्र सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब काहीँ यो विषयमा मैले हिजो अस्ति पनि शुक्रबार मुख्यमन्त्री र विशेष गरी आन्तरिक मामिला तथा कानुन मन्त्री हाम्रो रेवती भण्डारीज्यूसँग मुख्यमन्त्री कार्यालयमै भेट भएको थियो। यो विषयमा छलफल भएको छ। तपाईँहरूले चाहिँ यो विषयलाई चाहिँ घनीभूत ढङ्गले छलफल पत्रकार मित्रहरूसँग गर्नु पर्यो। पत्रकार मित्रहरूसँग यही पत्रकार साथीहरू पनि तपाईँसँग हुनुहुन्छ भने कसरी यो सम्भव रह्यो? त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो विषयमा छलफल भएर पत्रकारहरूको समस्या के हो, समस्यालाई चाहिँ हल गरेर चाहिँ अहिले जानुपर्छ भन्ने हिसाबले कुराकानी भएको छ र उहाँहरूले चाहिँ अब यसको बारेमा केही योजना बन्छ। नभए मैले यहाँ अहिले जुन हिसाबले तपाईँहरूले चाहिँ यहाँ सबै पत्रकार जति यो मञ्चमा आएर आफ्ना कुरा राख्नुभयो, तपाईँहरूको कुरा सबै कुरा मेरो कानमा गुन्जिरहेको छ। मैले रेकर्ड गरेको छु, ती कुराहरूलाई चाहिँ नि हुबहु।
माननीयज्यूबाट लिएपछि आन्दोलन कमजोर त हुँदैन नि।
हुनुहुन्छ। बाहिर अन्य कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएको कारणले गर्दाखेरि उहाँ गइसकेको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रमका अतिथिज्यूहरू, म सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू व्यस्तताको बावजुद पनि यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। यो मिडिया विधेयकमा अगाडि बढ्नको लागि यो दिवस मनाइरहँदा झन् प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ र हामी सबैजना सशक्त रूपमा अगाडि बढ्ने नै छौँ र सिङ्गो आदिवासी जनजातिहरूको हक अधिकार, उनीहरूको आवाजहरूलाई हामी उठाउने नै छौँ भन्दै हाम्रो त्यस क्षेत्रतर्फ हाम्रो कलमहरू अगाडि बढ्नेछ, चालु हुनेछ सबैजनाले। र यो 26औं स्थापना दिवस मनाइरहँदा थप हामीलाई प्रेरणा मिलेको छ भन्दै आजको कार्यक्रम म यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।